के छ गाइज, धेरै पछि आयो नि त। मलाई सोध्नुहुन्थ्यो कि किन भिडियो हाल्न छोडिस्, किन उ गर्न छोडिस् भन्नुहुन्थ्यो। एक्चुअली म बिजी थिएँ भनेर भन्थेँ तिनीहरूलाई। बिजी त के भन्ने र, स्क्रिप्ट आएको थिएन दिमागमा, त्यही भएर बनाएको थिइनँ मैले भिडियो। आज चाहिँ मलाई कुरा काट्न मन लाग्यो कि लास्टै सबभन्दा मजा आउने फेरि कुरा काट्ने। यो संसारमा सबैभन्दा मजा आउने अरूको कुरा काट्ने। आफ्नो नै अरूले काट्दैछन्, आफूले नै अरूको काट्ने हो होइन। त्यही भएर कुरा काट्न छोड्नुहुन्न। अरूले भन्छ नि कुरा काट्न हुन्न अरूको भनेर, अँ मजै त्यहीमा छ, किन छोड्ने कुरा काट्न होइन? काट्ने हो कुरा, मजा आउँछ। अरूले पनि काट्दै हुन्छ, आफ्नो होइन, आफूले किन छोड्ने हो र काट्ने हो, मजा आउँछ। अनि के को बारेमा कुरा काट्न लाग्दाखेरि भन्दाखेरि म चाहिँ आज त्यो स्पाइसी नुडल च्यालेन्ज छ नि, त्यसको मलाई पहिल्यैदेखि कुरा गर्नु मन थियो क्या। अनि त्यसपछि आज अब गरौँ भनेर आँटेको छु होइन। त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। यो व्याकरणमा छ नि लिङ्ग परिवर्तन, यो इङ्ग्लिसमा सेक्स एक्सचेन्ज किन हुन्न कि? मैले पहिल्यैदेखि सोध्न मन लागेको कुरो हो होइन। कसैले थाहा छ भने चाहिँ कमेन्ट गरिदेऊ ल। व्याकरणमा त्यो लिङ्ग परिवर्तनलाई त सेक्स एक्सचेन्ज किन भन्दैन इङ्ग्लिसमा भनेर होइन। त्यो कुरा छोडिदेऊ, अब कुरा काटौँ त्यो स्पाइसी नुडल चाहिँ। तर मलाई त्यो पिरो खानेमा त म मान्छु यार तिनीहरूलाई, म त सक्दिनँ यार केटाकेटी हो, म त त्यत्रो पिरो खान सक्दिनँ। मैले आज त्यो पिरो खायो भने भोलि बिहान मलाई आइस बकेट लगेर जानुपर्छ। अझ आइस बकेट नपुगेर चाकामा चिनी दल्नुपर्छ मलाई, त्यतिसम्म हुन्छ होइन। तर त्यही कडा पिरो खाने होइन, पिरो खान त मान्छु, तर त्यो भएन कि त्यो च्यालेन्जै भएन। त्यो कसरी च्यालेन्ज हुन्छ त्यो? आफ्नो भाइ बहिनीलाई बसालेको छ, चाउचाउ पकाएको छ, खाएको छ होइन, त्यो च्यालेन्ज चाहिँ कसरी भयो? त्यो कुरो मैले चित्त बुझ्न सकेको छैन होइन। त्यो च्यालेन्जै होइन, त्यो चाउचाउ खाएको भन्छ त्यसलाई। च्यालेन्ज त अरूसँग टक्क मासमा गर्ने हो नि त, बल्ल जित्ने हार्ने हुन्छ नि त त्यसलाई च्यालेन्जमा। अनि अर्को हुन्छ नि होइन, त्यो एक्सप्रेसन दिन्छन् कि त्यही पनि आमामा गु जस्तो एक्सप्रेसन छ भने ल पिरो खाइसकेपछि एक्सप्रेसन त अटोमेटिक आउँछ नि त। हग्न पऱ्यो तिनीहरूलाई कस्तो दिन्छ, ह ह गाइस होइन मलाई ह लास्टै पिरो भइरहेछ गाइस, आफै आउँछ त। खोइ किन दिनु पर्यो, किन ओभर एक्टिङ गर्नु होइन कि यो भिडियो बनाउँछु भनेपछि ओभर एक्टिङ दिनै पर्ने हो। एक्सप्रेसन त आफै आउँछ त, अटो जेनेरेटेड एक्सप्रेसन पनि दिन सकिन्छ नि होइन। आफ्नैबाट पुरै भित्रैबाटै अझ भिडियोमा देखिसकेपछि हुन्छ नि त्यो। भिडियो फेस गर्न सक्दैन भने भिडियो नबनाऊ न होइन। किन ओभर जिब्रो चिप्लो किन ओभर एक्सप्रेसन दिन्छौ कि न? अनि अर्को हुन्छ कमेन्ट। ए भयो, मैले कमेन्ट पढाएको थिएँ होइन, हेरेको थिएँ मैले पनि कस्तो हुँदैछ भनेर होइन। त्यसपछि कमेन्ट पढाएको थिएँ मैले होइन। अनि थियो कि एउटा कमेन्ट, मैले यस्तो राम्रो यस्तो युनिक च्यालेन्ज मैले कहिले देखाएको थिइनँ। ल तिम्रो युनिक के छ, राम्रो के छ, सबैले एउटै गरिरहेछन्। युनिक भनेको त्यही प्लेट होला, पकाउने ठाउँ होला होइन, पकाउने भाँडो होला, चम्चा होला, अरू के छ र? सबैले त्यही एउटै हगिरहेछन्, त्यही पनि कमेन्ट के देखेर गर्छन् कमेन्ट, अचम्म लाग्छ यार मलाई तिनीहरूलाई देखेर नि। के भन्नु, त्यस्तै हो कि अब सस्तो खालको कमेन्ट। अनि लास्टमा दही, हुन त दही खाएर पनि होला अब त्यो युनिक लाग्यो होइन, अरूको मैले देखाएको थिइनँ, त्यो एउटाले चाहिँ दही खाएको थियो होइन, त्यही भएर युनिक लाग्यो होला। हुन त सोल्टीको घरको दही होला होइन, त्यही भएर उहाँलाई चाहिँ आफ्नै दही देखेपछि युनिक लाग्ने त्यो स्वाभाविक कुरो हो होइन। त्यही हो, मलाई यो एकदम कुरा गर्न मन थियो, कुरा काट्न मन थियो यिनीहरूको होइन। यो के बनाएर आएन यिनीहरूले फोकटमा, त्यो के किन हगिरहेछन् युट्युबमा जस्तो लागिरहेको थियो होइन। त्यही भएर यति हो आजलाई गाइज होइन। म धेरै भएको थियो भिडियो नहाले पनि, अनि ऱ्यान्डम अब यही सोचेको थिएँ। अब पहिला भाइन्स साइन्स हाल्थ्यो, यसले किन आज बौलायो भने होला। मलाई यो कुरा गर्नु, मलाई कुरा काट्नु फेरि बडा मजा आउँछ क्या, सबभन्दा मजा आउने कुरा काट्ने मैले भनिसकेँ, तर कति मजा आउँछ कुरा काट्न। त्यही भएर कुरा काटेँ गाइज होइन। त्यो मलाई कस्तो लाग्यो भन होइन। अनि बिस्तारै अरूको बारेमा पनि कुरा काट्दै जाउँला, रमाइलो गर्दै जाउँला, के छ र है। आजलाई चाहिँ स्टे सेफ है गाइज, फेरि जाउँला भिडियो हेर्न नपाउँदै सुइखेला फेरि।